ब्रह्मवर्णेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यैस्तवै वेदैः साङ्गपदो क्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानवशि तद्गतेन मनसा पश्यन्ति यं योगिनो यशन्तं न विदु सुरसुरगणा देवाय तस्मै नमः। श्रीमचन्दन चर्चितो जलवपु शुक्लाम्बर मल्लिका माललङ्कृतकुण्डलः प्रविलसनमुक्तबलिशोभितः। सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्षमाला धरा वागदेवी वदनं भुजे वसतु मे तरलोके माता चिरं। मुखं करोति वाचलं पङ्गुं लङ्घयते गृहं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसादद ओक्षमिं नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। जय स्वस्थानी माता परमेश्वर। तेइसौं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ताहाँपछि नमराज ब्राह्मण र नमराज ब्राह्मण पिताको खबर गर्न हिँडेपछि नमराजकी स्त्री चन्द्रवती ब्राह्मणले सासूसित भनिन्, हे माता, म मेरो माइत नगएको धेरै दिन भयो, त्यहाँ यहाँ खानालाई अन्न छैन, लगाउन वस्त्र छैन, अरूसँग मागेर कति दिन निर्वाह गर्ने, यसै कारण म केही दिन माइत बसेर आउँछु, तपाईँ आफ्नो शरीर र घरको सम्भार गर्नुहोला भनिन्। तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला, त म जान्छु भनी सासूलाई प्रणाम गरेर माइत गइन्। चन्द्रवती हिँडेपछि गोमा ब्राह्मणी आफूलाई अत्यन्त दुःख परेको देखि भिक्षुक रूपमा महादेवले श्राप दिएको सम्झेर भन्न लागिन्, म 7 वर्षकी हुँदा 70 वर्षका बुढासित विवाह भयो, ती पनि भिक्षा माग्न गएका फिरेनन्, छोरा बुहारीले पनि छोडेर गए, म यस्ता अवस्थामा परे धिक्कार रहेछु। उसै दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव रहेछन्। हे जगदीश्वर, मैले जानिन त्यो अपराध क्षमा गर। हे शशिशेखर, हजुरलाई कोटी कोटी नमस्कार, मेरो रक्षा गर कि यो प्राण हर भनेर। यस्ता तरहले ती गोमा ब्राह्मणी आँखाबाट आँसु बहाइन्, सधैँ रोएकोरै बाउलाई झैँ भई हिँड्न लागिन्। यो कुरा कैलाश पर्वतमा महादेव पार्वतीले चाल पाइन् र महादेवको आनन्दको समयमा बिन्ती गरिन्, हे स्वामी, त्यो गोमाको दुःख हेर्नु अवश्य, फेरि त्यो पनि त हजुरकै स्त्री हो, त्यसो गर्नु योग्य छैन। मलाई अत्यन्त दया लाग्यो। हे दयासागर, आज्ञा भए श्री स्वस्थानी परमेश्वरीको व्रत ग्राह र कष्टका समुद्रबाट पार होली। यति पार्वतीको बिन्ती सुनि महादेवले त्यसै गर भन्ने आज्ञा दिनुभयो भने पार्वतीले सप्तऋषिलाई डाके, तिमीहरू मर्त्यमण्डलमा जाऊ र चन्द्रज्योति नगरमा गोमा नामकी एउटी ब्राह्मणी अत्यन्त दुःखमा छ, त्यसलाई स्वस्थानी परमेश्वरीको व्रत गराई आओ र श्री स्वस्थानी परमेश्वरीको प्रभावले गोमा त्यस कष्टबाट पार होलिन् भनी सम्पूर्ण विधि बताइन्। पार्वतीको आज्ञा सुनि सप्तऋषि अवश्य भने मर्त्यमण्डलमा पुगी चन्द्रज्योति नगरका बाहिर गोठाला केटाकेटीहरूसित यहाँ दुखीको छन् भनी सोधिन्। तिनीहरूले यो चन्द्रज्योति सहरमा उस्ता दुखी कोही छैनन्, सहर बाहिर गोमा नाम गरेकी ब्राह्मणी साह्रै कष्टमा छन्, त्यहाँ गई सोधा भनी घर पनि देखाइदिएर ऋषिहरू तिनका घर गए। गोमाले पनि सप्तऋषिहरूलाई देखि प्रणाम गरे, आदर साथ प्रिकामा बसाली, हे ऋषिश्वर हो, मेरा घरमा आए म यस्तै पापिनीलाई दर्शन दिनुभयो, के कामले आउनुभयो, आज्ञा गर्नु अवश्य भनिन्। सप्तऋषिहरू भन्छन्, हे गोमा, तिमी अत्यन्तै दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आयौ। तिमी एकचित्त भई सुन, सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनका निम्ति गरेकी यो व्रत पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाका पूर्णिमाका दिनदेखि आरम्भ गर्नु। पौष शुक्ल पूर्णिमाका दिनदेखि आरम्भ गर्नु। हात खुट्टाका नङ काटेर स्नान गरी शुचि भई एक भक्त रही एकचित्त गरेर महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाका दिन 7800 रोटी, 7800 अक्षता, 7800 जात जातका फुल नाना उपचार तयार गरी आरसीमा अङ्काहार लेखेर गङ्गाजल स्नान गराई सिन्दुर रक्तचन्दन पुष्पमाला पहिराउनु र धूप दीप नैवेद्य मेवा मिष्टान्न कस्तुरी वस्त्र भेटी चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गरेर कथा सुन्नु सुनाउनु। सुन्ने कोही नभए आफै सुन्नु र आफै भन्नु र आफै नै सुन्नु। आफ्ना ओछ्यान खाट इँटा धनुलाई सुनाउनु। उहाँपछि कुन कामनाले व्रत गरेको छ, मेरो फलानु कामना सिद्धावश भने स्वस्थानी परमेश्वरीलाई अर्घ दिनु र जप ध्यान गर्नु। श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती छन् भने हे गोमा सुन। सुवर्ण दीप्तामं त्रिनेत्रं कमल आसनं सिंहासन समासीनं सर्व अलंकार भूषितं नीलोत्पलधर वामे दक्षिणे वरद शुभं खड्गा चर्मधारं चौध्रवं वाम दक्षिणं क्रमातः चतुर्भुजां च मां तत्र पूजजेद वृख केतु नमः। एवं ध्यातु महादेवीं स्वस्थानीं जगदीश्वरीं। पीतवर्ण भन्दा सुवर्ण, पीतवर्ण सुवर्ण भन्दा पनि दिव्य वर्ण र तीन नेत्र भएकी कमल पुष्प झैँ उज्यालो रूप भएकी सिंहासनमा बसेकी र नाना अलङ्कार पहिरेकी खड्ग चर्म निलोत्पल लिएकी चार हात भएकी स्त्री श्री स्वस्थानी परमेश्वरीलाई सम्झेर त्यहीँ मेरो पनि पूजा गर्नु भनी श्री महादेवले आज्ञा भएको छ। यस्तै जगदीश्वरी स्वस्थानी परमेश्वरको मनले ध्यान गरेर यो मन्त्र पाठ गर्नु। नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसाद देवेशी व्रतपूर्णं तवाज्ञाय। हे जगतमाता, हे स्वस्थानी परमेश्वरी, सम्पूर्ण लोकको मङ्गल गर्ने तपाईँका प्रसादले यो पूजा पूर्ण भयो भन्दै प्रसाद झिक्नु र अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 यज्ञसूत्र, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु, पुरुष नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए मेरो फलानु कामना सिद्ध बस भनेर गङ्गामा बहाइदिनु र 100 रोटी आफूले फलाहार गर्नु र रातमा जागरण गर्नु। यति गरेपछि हेगोमा फलाहार हेगोमा श्री स्वस्थानी परमेश्वरको पूजाको प्रभावले तिम्रो सबै कष्ट नाश होला, अन्यथा नमाने। यही व्रतका प्रभावले पार्वतीले श्री महादेव स्वामी पाइथिन्। अब हामी जान्छौँ। यति सप्तऋषिले बताएपछि गोमाले मनमा आनन्द मान्दै नम्र भई भनिन्, हे ऋषिश्वर हो, तपाईँहरूका कृपाले श्री स्वस्थानी परमेश्वरको व्रतविधि सुने। म यस्तै पापिनीका घरमा केही छैन, केले आतिथ्य गरौँ, भोलि पसलबाट पान किनेर ल्याउँछु, तब जानुहोला भनी चर्खामा रहेको धागाको लरियाली घरबाट निस्किन्। सप्तऋषिहरूले गोमाको दरिद्रता देखेर साह्रै दया लाग्यो र 7वटा सुनका कौडाहरू आफू बसेका प्रिका मन्तिर छाडेर स्वर्ग गए। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायाम सप्तऋषि व्रतोपदेश नाम त्रयोविंशम अध्यायो। जय स्वस्थानी माता। ओम उपनेतु मंगलम। ओम सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवन लीन दल निवेक्षण कृष्णा। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देवसंयम क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिणा सन्तु पौत्रिणः अधनाः सधना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्गः। य कुन्देन्दु तुषारहार धवल य शुभ्रवस्त्रवृता य वीणावरदण्डमण्डित कराय श्वेत पद्मासनः य परमच्युत शङ्कर परभृतिभिर देवैः सदा वन्दितः समं पातु सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावतः करोमि यद्यत् सकलं परस्मै नारायणे एते समर्पयतत। श्री स्वस्थानी परमेश्वरी नमः। जय।